Welcome छ धनमाया युट्युब च्यानलमा। सम्पूर्ण मेरो वाइटी फ्यामिलीलाई धेरै धेरै सम्झना, धेरै धेरै माया भन्दै सबैजनालाई welcome गर्न चाहे। आइसक्यो धनमाया हजुरहरूकोमा न्यू भिडियो न्यू भ्लग लिएर तिहार पनि आइसक्यो है। सम्पूर्ण दिदीभाइ दाजुभाइ सम्पूर्ण छरेर बसेको सम्पूर्णलाई ह्याप्पी तिहार भन्दै आउँदै गरेको तिहारको शुभकामना भन्दै भिडियो स्टार्ट गर्दैछु। कस्तो म त काली भइसक्यो, घाम यस्तो चर्को छ। अनि सो साथीहरू थम्बनेल र टाइटलमा थाहा भइसक्यो आज चाहिँ मेरो धान काट्न सुरु गर्दैछु है त। हिजो दिदीहरूको काट्यो भने दोस्रो दिन हाम्रो सुरु है, सेकेन्डमा हामी काट्दैछु। भिडियो चाहिँ हेर्दै साथ सपोर्ट माया दिनुहोला। न्यू जोडिनु भएको साथीहरू हुनुहुन्छ भने साइडवाला बेलाइन घन्टी बजाएर कमेन्ट छोड्नु होला। म पनि हजुरहरूको माझ आउने छु। अनि I hope हजुरहरू पनि सन्चै होला, म पनि सन्चै मस्तको साथ धान काट्दैछु धनमाया स्ट्रङ गर्ल्स भएर होइन। साथीहरू भन्दै भिडियो चाहिँ के कस्तो छ, मैले अस्ति घर मुनिको भिडियो देखायो भने आज चाहिँ माथिको धान पाकिसक्यो त्यो काट्दैछु है त। साथीहरू भिडियो के कस्तो हुन्छ हेर्दै इन्जोय गर्नुहोला, भिडियो स्किप नगरिकन है। हाम्रो यतातिर खेती किसान गर्ने पानी चाहिँ ड्याममा मजाले जमाउँछ। यो चाहिँ हाम्रो खोल्सा हो। अनि यतातिर चाहिँ घाँसको घारी छ, पाखा पखेरी हाम्रो होइन। अनि पानी चाहिँ उता यता पुरै ठुलो अल बनाएर ड्याम जमाएर पानी तान्छु हामीले चाहिँ होइन, हाम्रो खेती किसान। अब चाहिँ यो पानी जमाउनुको चाहिँ मेन कारण भनेको भोलि पर्सि मकैलाई होइन। अनि यस्तो छ है हाम्रो घरमाथि दोहोला सुई सुरु धान चाहिँ हाम्रो राम धान रोप्छ है साथीहरू। तपाईँहरूको के धान रोप्छ गाउँठाउँमा हुने दिदी भाइ दाजुभाइ भन्नु होला। सारा बजारमा बस्नेहरूले त थाहा छैन होइन, जिरा मसिनो चामल खानु भयो होला होइन तपाईँहरूले। हामी चाहिँ रामधान सावित्री के के रोप्छ, अहिले चाहिँ रामधान रोप्छ है हाम्रो गाउँठाउँमा चाहिँ धेरै जस्तो। यस्तो छ मजाले लह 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 फलिरहेछ है धानको बाला, लह लह फलिरहेछ। कोही पसिना यति काटिसक्यो है साथीहरू, भिडियो हेर्दै गर्नुहोला।
अनि बिनमा
एकचोटि धान काट्यो बरीलाई। ल धान चाहिँ हाम्रो यसरी काट्दैछ है साथीहरू। गाइजहरू सुभाष दाइ हाम्रो यहाँ कान्छा त्यसरी बोल्दै हुनुहुन्छ। यतातिर चाहिँ भोलि पर्सि कहिले काट्छ, अलिक पाकेको छैन गाइज। यो चाहिँ धान कसको अगाडि त्यसको त्यसको अगाडि रोपेको त्यसैको धान काट्दैछ है साथीहरू। वाउ हाम्रो गाउँ रमाइलो ठाउँ। कसले काट्नु भयो? लु भयो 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 स्टार्ट।
मुला खाएर चाहिँ गर्नु पर्ने। गाइजहरू टाढाबाट हेर्दै हुनुहुन्छ भन्नु।
कसले हात चलाएको कसले नचलाएको हेर्नुहोस् है गाइजहरू। मेरो त एकदम चलिरहेको छ, अरूले त चलाउँदैन हात, मेरो त एकदम चलाएको।
पानी एकदम के हो?
अगाडि पनि फर्किनु बोल्नु है।
जति बेला नि क्यामेरा अन गरेर राख्नु पर्ने रहेछ।
हात चला यस्तो पाराले भएन।
अगाडि नै फर्किनु अनि बोल्नु है।
गाइजहरू कहाँबाट हेर्दै हुनुहुन्छ, म चाहिँ सानो बेतकटा हो भन्नु।
माथि ठुलो छ किन सानो भने होला।
नाम मात्रै है सानो चाहिँ फेरि।
साथी प्रेम गराइरहेको त हो। सुभाष देवकोटा।
अनि कसको है होला है।
तिनीहरूलाई
छोडेको भएको
हामीलाई त
बुढीसँग छोड्यो
मेरो खसीलाई घाँस चाहिन्छ।
खसीले घाँस
राम्रोसँग चाहिँ राख्नु होला है गाईहरू, राम्रै गरिराखेका छन्।
राम्रोसँग सिँगार पेटार गरेर लाली पाउडर घसेर राख्ने, टिकाको लगाएर अलि पाउडर लगाएर चिटिक्क पाउडर घसेर चाहिँ फेलमा लगाएर आइसगो आइक्रिम के भन्छ, आइगम आइगम पाइगम फाइगम सबै लगाएर
यो त अब बङ्गटीको भएर केही गर्दैन, धान चाहिँ पातलो राख्नु, खेतरमा हुई पाक्नु राम्रो गरी राख्नु चाहिँ पर्दैन, पातलो राख्नु त्यति हो। हेर गाईहरू यहाँनिर सबै मुसा लगाइरहेछन्।
हेर गाईहरू यो चाहिँ होइन हेर गाईहरू यहाँ चाहिँ यस्तो गरी मान्छेले काम गरेको छ।
लगाइरहेछन्, के गर्नु
यो बिचमा धान काम गर्ने काम भएर यसो मान्छे चाहिँ अहिले भिडभाड भइरहेछ। त्यही पनि मान्छे एकदम खुसियाली हाँसिरहेको छ, किनकि यहाँ चाहिँ चाहिनेकोमा हाम्रो सम्झीको चाहिँ यसो चाहिने के अरे यसो माया प्रेमको कुरा भइरहेको छ।
माया प्रेम
अहिले आएर चाहिँ यहाँ कुरो चाहिँ टुङ्गिएको छ भन्ने कुरो जानकारी आइरहेको छ। यो कुरो चाहिँ यहाँ यथावत राख्न चाहिँ म चाहिँ यहाँको मिडिया कर्मीलाई चाहिँ यसरी भन्न चाहन्छु।
मेरो भाइ त
तपाईँको भाइ छ नि तपाईँसँग?
भाइ त
मेरो साला भाइ आउनुहोस् भन्नु न।
होइन
बहिनी रुँदै छ भन्नुहोस्। भाइ भाइ
कति चाहिएको तपाईँको साला भाइ?
भोलि शनिबार नै हुन्छ, तिर्थे तिनीहरू आएको नि
भोलि शनिबार हो
भोलि हुन्छ, भोलि भाइ चिन्ता नगर्नु।
भाइ, आज नै हुन्छ। हाम्रो सम्झीले पर्सि दिन्छ
भोलिदेखि भाइ ए भाइ हुन्छ नि।
नपढिकन नि भाइले धान काटेसम्म लगी खोज्छ क्या मलाई।
लान्छ। चनापुटी चनापुटी झैँ चनापुटी
लान्छु नै भनेछ
झनपुटी होला।
चनापुटी झैँ चनापुटी चनापुटी झैँ चनापुटी चनापुटी झैँ
तर
लान्छु नै भनेछ उसले।
चनापुटी झैँ चनापुटी के गर
अन्त आउँदैछन्। जानु भेनाजु।
म त दाँत उद्याएर
साथीले कति हाल्ने पैसा?
अझै पुटी चनापुटी झैँ चनापुटी चनापुटी झैँ।
हाल्नु
त्यसो भए त बिहे गरिनँ म।
अब जति जे गरे पनि यो भएन सक्दैन अब भेनाले,
10-20 रुपियाँ अरे,
कति चाहियो त्यो
अब काम गर्न सक्दैन अहिले त खोइ होइन।
10 र 20 ले 30 रुपियाँ।
साला भेना परेन त।
खुसियाली
चारवटा सालीले भेनालाई खत्तम बनाइसक्यो। अनि उता तलको चाहिँ सालो हो कि भदाई भदाई बाबु है। अनि यहाँ भेना भेना के हो, भेना कसको?
ए भेनाको अगाडि पौडी
सालीको। साली ल सक्यो। ल है सालीहरू के छ विचार? चारवटा सालीले त भेना त गुटुमुटु पारिदिनु न।
बोलायो नि त नि
ल है हामी चाहिँ एकछिन बस्यो, फेरि आमामा घाम हेर घाम। हामी चाहिँ अब यता काट्यो, अब यता सुरु, अनि त्यसपछि खाजा खान्छु।
आधी घन्टा चाहिँ होइन नानी, एक घन्टा चाहिँ लाग्छ।
भिडियो चाहिँ हेर्दै गर्नुहोला। घाम त चर्को चर्केको छ।
सानोको भेनाइ ढिलो।
अँ
भाइ।
के हो रे?
कसले भरे नआएको हो?
त्यो सबै डुलाएर ल्याएको बोक भन्छ।
सुत्दैन रातभरि सुत्नु
के अचम्म त त्यो बोक्नु बोक्नु भन्छ।
पानी पऱ्यो कि
पाँच सबै डुलाएर ल्याएर नकुदेर त्यो चाहिँ फेरि म देखेपछि बोक भन्छ। सब माथि छ। त्यो त फेरि यहाँबाट आउँदैन, यहाँबाट पनि पुग्छ। दोकानमा मात्रै कि अरूकोमा नदिएर फेरि चाहिँ बोक्नु।
माथि लामाको नातिहरू मातिसक्यो गाउँ घाममा।
ओ भाइ
अघि नै भाइ आउनु भन्थ्यो त।
मेरो त मलाई मात्रै छोडेको हो साथीहरू।
को हो?
त्यो अगाडि पाक्ने धान थिएर अस्ति काटेको सुन गर, त्यो झारमा काटेको नि तिनीहरूले। आज मम्मीहरू हुन्छ भने नआउँछ। पहिला अघि नै माइजूले फोन गरेको, फोन गर्न मम्मी कति हुँदैछ, मान्छे चोरेछ भने जानु पऱ्यो, छिटो सकिनेछ भनेर जानु नजानु भनेको। मम्मीले फोन गरेर ठुलो मम्मीले जानु जानु भनेको थियो। नलाउने होइन मम्मी के नभए यहाँ मान्छे झारिदिएको हो।
कोही कोही मान्छेको बाई पनि घुमेर बस्छ।
कोदो अचार।
छ, खाँदैछु। सानोलाई
अचार बेचे।
लु खान्न त ऊ आङी तपाईँ पनि खान्न।
रक्सी चाहियो तपाईँले?
अस्ति मैले कुट्यादेखि चाहिँ मलाई कुट्न छोडे थप्पर भए देखेँ मैले।
सानो भात कहाँ लाग्दैन।
अनि त्यहाँदेखि मेरो छेउमै पर्दैन।
मेरो माया मामुले नहेरेको आइसु आइसु आइसु। आउनु मेरो नाना आउनु।
त्यही पनि होइन, हल्का अलिकति घिउ हालिदिएर होइन, झारेर अनि उ गरे भए नि हुन्छ कि।
नभए छोमरासी
दाँतमा लाग्छ अनि नाकमा लाग्छ, टाउकोमा लाग्छ।
मिठो छ।
यहाँनिरबाट यसरी ढल्केपछि सबै मुखमा आउने।
मैले के भनेको छु थाहा छ? यहाँबाट यसरी हगेपछि सबै मुखमा आउने।
माया लगाऊ, I love you भन।
I love you नाकमा चिन्या चाकमा घिउ।
यो लाइन चाहिँ डेन्जर थियो।
Hello mister, how are you?
के?
भुइँमा कति मरेर बसिहाल्छ।
हेर मेरो मन्त्र।
ओ आइसक्यो तेरो मन्त्र।
सोल्टा सोल्टिनीको भेट भयो। वा वा वा, सकिन्छ त अब। यहाँ चाहिँ सोल्टा सोल्टिनी हेर्नै चलिरहेको छ। त्यहाँ चाहिँ सोल्टा सोल्टिनीको पुरै चलिरहेको छ है साथीहरू, हेर्दै गर्नु होला।
आयो।
सोल्टा सोल्टिनी भेट
कस्तो लिएर आयो क्या सम्झी चाहिँ?
ल सम्झिलो।
कता हो?
हेर्नु
बुहारी ल्याउन थाल्यो।
इधर देखे तो बाबुको के अरे देवरा नन्दा
गाना
गुड।
मन पराउने केटीको जात हुन्छ।
हाम्रो
हाम्रो।
लु लु
ल है सल्टा सल्टी नि लाने नै भयो आज।
अनि एकवटा भ्याउने हो कि
बोलेर चाहिँ यताबाट हिँड्छ, सुलुलुलुलुलु गयो। लरक्कै ढल्किसक्यो। अब चाहिँ यो लास्टमा आइपुगिसक्यो है गाइस। यो चाहिँ हाम्रो उ त्यो पुरानो घर हो। यहाँ चाहिँ मकै धानहरू अन्नहरू राख्छ, बाख्राहरूको खोर भयो। त्यो पर चाहिँ हामी सुत्ने घर, खाना पकाउने घर। यता चाहिँ दिदीहरूको, यो चाहिँ सबै गाउँ है हाम्रो टोल छिमेकी घर। ऊ त्यो लेमन, ठुलो खालको लेमन, भैँसुका कति भन्छ। त्यो हामीले चाहिँ उ त्यो गएर कोदो देखाएको। ऊ त्यो माथिबाट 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 यहाँसम्म ल्यायो। अब लास्टमा आइपुग्छ, सकिन्छ।
भाइसँग बनाएर टिकटक अनुसार भाइ टिकटक बनाऊ न।
भिजिट बिक्सामा माया, भिजिट बिक्सामा। ऊ तलको चाहिँ नन्द नानी, नन्द नानी।
भाग्यो त्यसको भएको तरुनीहरू बनाऊ बनाऊ अनुसार।
यता यता हेर्नु होला।
I'm ready रे। लु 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 बनाऊ बनाऊ
सुभा दाई डेक बजाउनुहोस्।
फेरि नि सुन न
ल ल ल ल
दुःख र सुख जीवन
ल
जानु छैन।
ल बर्बाद। ल
हेर त अनुसार छैन भन्छ या तिमी नै होइन भन्छ गइदे गइदे
काली काली हाँसी भइसक्यो।
हो सोल्टिन्छ।
आजको दिन म बाँचेँ नि।
संसार देख्यो नि।
ल नाच नाच, हेर्दामा राम्री देखेर आएको, जिउ ज्यान रहेछ सर्लकै परेको।
भाइ भाइ भाइ
नाच झिल्क्यो, लास्टमा आइसक्यो। हामी चाहिँ नाच्दैछ गाइज।
भाइ जान हौ। आयो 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 भाइ आयो, छोड बाटो छोड।
ल ल ल सल्टा सल्टी सँगै बसेर देखा त एकछिन लास्ट चान्स।
भिडियो बनाऊ भिडियो बनाऊ। सोल्टा सोल्टी काटेर ओइ अरू सबजना उता जाऊ न।
कडा नाच्नु भयो अहिले त। बोडी उ त्यो गरामा। ल ऱ्याप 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 झाप झाप, उतापट्टि फर्काउनु ल। धान चाहिँ लपक्कै सुतिसक्यो हाम्रै। टरक्कै ढलेछ, धेरै फलेर हो पानीले होला। यसो 2082 सालको धान कतै यसपालिको खाउ खाउ सम्धि तुम्बालाई शीतल सुकुटी।
जिन्दगीभरि पालिदिन्छु रे।
सानदिदी यतिमा त सुक्छ होला है। यहाँ त मुसाले पनि नखाएको रहेछ धान।
छोड्ने कुखुरा आउने भए यस्तो राख्छ, यस्तो बार मिनेट लाएर बार पो लाग्छ।
बोतल त यहाँ पनि रहेछ त। गाई सक्यो है, धान काटेर सक्यो। यता चाहिँ सोल्टा सोल्टिनी तानिसक्यो ल है, भाइरल हुने ल है, सोल्टिनी लाडु सुभाष दाई छेक्नु होला। ल बर्बाद, ल है बर्बाद, आवाज दिँदा हाँसेर मर्न ल लग्यो लग्यो ल्यायो ल लग्यो ल बर्बाद लग्यो। हाम्रो खेतालाहरू सक्यो गाइज, सक्यो सक्यो सक्यो, खेताला सक्यो, धान काटेर सक्यो। हाम्रो गाउँघर चाहिँ यस्तो छ, उता पर घर हाम्रो। हाम्रो बाख्राहरू चाहिँ चराएर ल्याउनु भएछ। कालीमाउ, यो चाहिँ मेरो कालीमाउ बाख्रा है, बाख्रा आइसक्यो है जङ्गलबाट। यतापट्टि चाहिँ खुला खुला जङ्गल छ।
आमामामामानिहरू कताबाट यहाँ मासतिर जाने बोटो चाहिँ यो मासतिर चाहिँ डेढ खोला भन्छ। आमामामामा गोठालो र सुरीदाई सक्यो हाम्रो मेला सक्यो। माथि काटेर सक्यो, यो तलतिर चाहिँ भोलि पर्सि हुन्छ गाइज। लु लु अब सबैजना नुहाउने हो हाम्रो घर यो है, पुरानो भइसक्यो। चाहिँ घर मुनिको खेत अस्ति पनि देखाएको हो, यो मुनि चाहिँ भर्खर पहेँलो हुँदैछ है, झमक्क होइन। अब यो मुनि पनि काट्छु भन्नाले म चाहिँ जान्छ होला बजारतिर अब है। सम्पूर्ण वाइटी फ्यामिली देश तथा विदेशमा छरिएर बस्नु भएको सबै आमा बुवा सब दिदी भाइ सम्पूर्णलाई ह्याप्पी दीपावली भन्दै अचार बिचार तरकारी खाना सबै रेडी भइसक्यो साथीहरू, हेर्नु होला। यो चाहिँ भित्र भिडियो लिँदैछु, देख्दैन क्या हो। तरकारीहरू यहाँ पाकिसक्यो। तरकारी चाहिँ कान्छी सासू मम्मीहरूले पकाउनु भयो हो। ल है ल है, हाम्रो किचन यस्तो छ, सबै थोक पाकिसक्यो है गाइज, रेडी। अब चाहिँ अफ गर्न चाहन्छु है। ल साथीहरू, यतिखेरसम्म हेर्नु भएर धेरै धेरै साथ दिनुभएको धेरै धेरै धन्यवाद। मेरो अनुहार चाहिँ यस्तो भइसक्यो, चिल्लो पिल्लो गर्मीले आमाम भन्दै यतिखेरसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई thank you so much भन्दै बाई एभ्री वान। म चाहिँ नुहाउँछु अब है त। हामीले चाहिँ काम कुरो बेलामै सकायो।